नमस्कार, मध्याह्न दिनभरमा स्वागत छ। सिंहदरबार परिसरमा निर्माणाधीन प्रतिनिधि सभाको नयाँ सभा हल अन्तिम चरणमा पुगेको छ। आगामी जेठ 15 गते प्रस्तुत हुने बजेट भाषण सोही नयाँ सभा हलबाट गर्ने तयारी भइरहेको जनाइएको छ। निर्माण कार्य अन्तिम चरणमा पुगेसँगै हलभित्र साउन्ड प्रणाली, क्यामेरा जडान, कुर्सी व्यवस्थापन तथा प्रकाश जडान जस्ता काम तीव्र रूपमा अघि बढाइएको निर्माण पक्षले जानकारी दिएको छ। यसअघि पटक पटक म्याद थप भए पनि निर्माण कार्य अपेक्षित गतिमा अघि बढ्न नसकेकोमा हाल भने बजेट प्रस्तुतिको समय सीमालाई लक्षित गर्दै काम द्रुत गतिमा भइरहेको बताइएको छ। नयाँ सभा हल पूर्ण रूपमा तयार नभएकाले हाल प्रतिनिधि सभाको बैठक अस्थायी कक्षबाट सञ्चालन हुँदै आएको छ। निर्माण सम्पन्न भएपछि नियमित संसदीय बैठकहरू पनि सोही नयाँ हलमा सञ्चालन गर्ने तयारी गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका संसदीय दलका उपनेता गणेश पराजुलीले पार्टीभित्र कुनै पनि किसिमको गुटबन्दी नभएको दावी गरेका छन्। संघीय संसद परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उपनेता पराजुलीले रासपाभित्र विभिन्न राजनीतिक शक्तिहरू समाहित भए पनि सबैको लक्ष्य राष्ट्र निर्माण नै रहेकाले गुट र उपगुटको कुनै सम्भावना नरहेको स्पष्ट पारे। पार्टीको आगामी महाधिवेशनका सन्दर्भमा बोल्दै उनले सभापति रवि लामिछानेको विकल्प पार्टी र जनता कसैले पनि नखोजेको बताएका छन्। संसदको काम कारबाही र बजेट छलफलका सम्बन्धमा बोल्दै उपनेता पराजुलीले यसपटक विनियोजन विधेयक र नीति तथा कार्यक्रममाथिको छलफल विगतको तुलनामा द्रुत गतिमा भए पनि यो अर्थपूर्ण रहेको उल्लेख गरेका छन्। प्रतिपक्षले उठाएका महत्त्वपूर्ण सुझावहरूलाई बजेटमा समेट्न प्रधानमन्त्री र अर्थमन्त्रीले प्रतिबद्धता जनाएको उनको भनाइ छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेले सरकारले विभिन्न संवेदनशील निकायहरू रिक्त राखेर भ्याकुम सिर्जना गर्न खोजेको भन्दै आपत्ति जनाएका छन्। बुधबार संसदमा बोल्दै नेता आङदेम्बेले राजनैतिक भागबण्डा र स्वार्थका आधारमा पदाधिकारीहरूलाई बर्खास्त गर्दा संक्रमणकालीन न्यायका महत्त्वपूर्ण संयन्त्रहरू ठप्प भएको बताए। सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग लामो समयदेखि पदाधिकारीविहीन हुनुले द्वन्द्व पीडितको न्याय प्राप्तिमा अवरोध पुगेको उनको भनाइ छ। यी आयोगहरूमा सक्षम र निष्पक्ष व्यक्तिहरू तत्काल नियुक्त गरी सक्रिय बनाउन उनले सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा दुईवटा विधेयक सदन समक्ष प्रस्तुत गरिएको छ। बैठकमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनका तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले ती विधेयकहरू प्रस्तुत गरेकी हुन्। सदनमा प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 तथा मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 पेश गरिएको हो। दुवै विधेयक प्रस्तुत भएपछि आजको बैठकको कार्यसूची समाप्त भएको घोषणा गर्दै बैठक स्थगित गरिएको छ। सभामुख डीपी अर्यालले अर्को बैठक आउँदो बिहिबार बिहान 11 बजे बस्ने जानकारी दिएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई प्रधानमन्त्री बालेन्द्र शाह संसदप्रति जिम्मेवार र उत्तरदायी नहुन्जेलसम्म संसदमा आफ्नो पार्टीको विरोध जारी रहने बताएका छन्। बुधबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले सरकारको गृहमन्त्री समेत प्रधानमन्त्री स्वयं भएको उल्लेख गर्दै मन्त्रालयसँग सम्बन्धित प्रश्नहरूको जवाब दिनुपर्नेमा जोड दिएका छन्। उनले गृह मन्त्रालयमाथि सुकुम्बासी बस्ती खाली गराएको लगायतका विषयमा प्रश्न उठेको भन्दै त्यसको जवाब संसदमा दिनुपर्ने बताएका छन्। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले वैदेशिक रोजगारका नाममा हुने ठगी, शोषण र अनियमितता विरुद्ध सरकारले शून्य सहनशीलताको नीति अपनाएको बताएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा सभाको आकस्मिक शून्य तथा विशेष समयमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री यादवले यस्तो बताएका हुन्। उनले विदेशमा रहेका नेपाली श्रमिकको सुरक्षा, स्वास्थ्य र समग्र अवस्थाप्रति सरकार पूर्ण रूपमा सचेत रहेको पनि बताएका छन्। उनले विभिन्न कारणले विदेशका अस्पतालमा उपचाररत नेपाली श्रमिक तथा उद्धारको प्रतीक्षामा रहेका नेपाली नागरिकप्रति मन्त्रालय अत्यन्त संवेदनशील रहेको पनि बताएका छन्। उनले उद्धार तथा सहयोगका लागि देशभित्रका संयन्त्र र विदेश स्थित नेपाली राजदूतावास मार्फत नियमित पहल भइरहेको उल्लेख गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी महाधिवेशनलाई लक्षित गर्दै देशभरका सङ्गठनात्मक गतिविधि सञ्चालन गर्न केन्द्रीय तहका नेताहरूलाई विभिन्न जिल्लामा जिम्मेवारीसहित परिचालन गरेको छ। पार्टीले ओडा, पालिका, जिल्ला तथा प्रदेश तहका भेला र अधिवेशन सम्पन्न गराउने उद्देश्यसहित केन्द्रीय पदाधिकारी, सचिवालय सदस्य, सांसद, संघीय नेतृत्व मञ्चका सदस्य तथा विभागीय जिम्मेवारीमा रहेका नेताहरूलाई जिल्लागत जिम्मेवारी तोकेको जनाएको छ। रासोपाले पहिलो राष्ट्रिय महाधिवेशन असार 7 देखि 9 गतेसम्म भरतपुरमा आयोजना गर्ने निर्णय यसअघि नै गरिसकेको छ। सोही तयारी अन्तर्गत पार्टीले संगठनका सबै तहको अधिवेशन तालिका सार्वजनिक गरेको हो। कार्यतालिका अनुसार तदर्थ समिति गठन हुन बाँकी रहेका वडाहरूमा जेठ 2 गते भेला सम्पन्न गरिएको थियो भने वैशाख 20 गते अघि गठन भएका तदर्थ समितियुक्त वडामा जेठ 3 गते अधिवेशन गरिएको जनाइएको छ। थप वडा अधिवेशन जेठ 16 गते आयोजना गर्ने कार्यक्रम तय गरिएको छ। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक आज भने उकालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 30.08 अङ्कले उकालो लागेर 2754.48मा पुगेको छ। यो 1.10% को वृद्धि हो। ठूला कम्पनीको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 3.68 अङ्कले उकालो लागेर 741.0मा पुगेको छ। कुल 346 कम्पनीको 1,06,61,776 किता सेयर रु 3,82,08,96,966 मूल्यमा खरिद बिक्री भयो। नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनले सत्तापक्ष दलका सांसदहरू निरीह जस्तो देखिएको टिप्पणी गरेका छन्। बुधबार संसद भवन सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै पुनले बजेट छलफलको प्रक्रियामा सरकारले जस्तो ल्याएको छ त्यसैलाई नै मान्नुपर्ने गरी सत्तापक्ष दलका सांसदहरू निरीह जस्तो देखिएको टिप्पणी गरेका हुन्। सत्तापक्षका सांसदहरूले आफ्नो क्षेत्रका विषय उठाउन नसक्दा आगामी दिनमा उनीहरूमाथि नै जनताले प्रश्न उठाउन सक्ने पनि बताएका छन्। त्यस्तै उनले ढिलो गरी संसदको अधिवेशन आह्वान भएका कारण बजेट केन्द्रित छलफलहरू छिटो सकाउने बाध्यात्मक अवस्था सिर्जना भएको उल्लेख गरे। सरकारको नियत संसद छल्ने देखिएकाले आगामी दिनमा यस्तो कमजोरी हुन नदिन आफूहरूले ध्यानाकर्षण गराएको उनले बताए। हस्त मध्याह्न दिनभर अहिलेलाई यति नै। म भावना पाठक बिदा हुन्छु। हेर्दै रहनुहोला मध्याह्न टिभी। नमस्कार।